Hello everyone, welcome back to my channel. Friends, आजको भिडियोमा म तपाईहरुलाई एउटा स्टोरीको माध्यमबाट इङ्ग्लिस रिडिङ प्र्याक्टिस गराउन गइरहेको छु। र स्टोरी छ the poor donkey. यो कथाको माध्यमबाट म तपाईहरुलाई इङ्ग्लिसलाई कसरी रिड गर्ने र त्यसलाई नेपालीमा कसरी बुझ्ने भन्ने कुरा सिकाउन गइरहेको छु। हेर्नुहोस्, यदि तपाईहरु इङ्ग्लिस बोल्न चाहनुहुन्छ भने नि सबैभन्दा पहिला इङ्ग्लिसमा लेखिएका कुराहरूलाई हामीले सर्र पढ्न सक्नुपर्छ। जस्तै फर इक्जाम्पल म तपाईँलाई अलिकति पढेर पनि सुनाउँछु। जस्तै यहाँदेखि यहाँसम्म म सर्र पढ्छु है त। Okay. Once there was a merchant who could understand the language of animals. One day he was wandering around the backyard of his house where some animals were kept. He heard a conversation that a bull and a donkey were having. अब मैले जुन यो प्याराग्राफ पढेँ, यो पढ्दै गर्दाखेरि यहाँ भएका प्रत्येक शब्दहरूलाई मेरो जिब्रोले सही तरिकाले बोल्न सक्यो नि होइन। सो यो पढ्दाखेरि मलाई कुनै पनि अनकम्फर्टेबल भएन क्या, मैले सर्र यसलाई पढ्न सकेँ। भनेपछि यसरी इङ्ग्लिसमा लेखिएका कुराहरूलाई तपाईँले सर्र पढ्न पनि सक्नु भएन भने त इङ्ग्लिस बोल्न त सम्भवै छैन। दिमागमा आफै सेन्टेन्स बनाएर अनि त्यो कुरा मुखले बोल्न त पोसिबल नै हुँदैन। अरूले लेखेको कुरालाई सर्र पढ्न सक्ने पहिला हामी बन्नु पर्यो। यसको लागि तपाईँहरूले एभ्री डे रिडिङ प्र्याक्टिस गर्न जरुरी छ। ओके, र अर्को कुरा, यो सर्र पढेर मात्र पनि हुँदैन, तपाईँले यसले भन्न खोजेको कुरा के हो यसलाई पनि हामीले बुझ्नुपर्छ। र यो बुझ्नको लागि चाहिँ हामीलाई ग्रामर चाहिन्छ। सर्र पढ्नको लागि ग्रामर चाहिँदैन क्या, तर त्यसले भन्न खोजेको कुरालाई चाहिँ बुझ्नको लागि हामीले ग्रामर पनि सिक्नुपर्छ। र आजको स्टोरीमा यो जति पनि इङ्ग्लिस ग्रामरका कन्सेप्टहरू युज भएका छन्, प्रत्येक ग्रामरको कन्सेप्टलाई म एक एक गरी नेपालीमा ट्रान्सलेट गर्दै गर्दै सिकाउनेछु। सो भिडियो एकदमै इम्पोर्टेन्ट छ, अन्तिमसम्म हेर्नुहोला, अलिकति पनि स्किप नगरिकन। ओके, ल अब सुरु गरौँ हामी हाम्रो आजको translation, English to Nepali translation. अब यो कथा के छ, यसको टाइटल के छ हेर्नुहोस् त, the poor donkey. The poor donkey. यहाँनिर जुन यो पुवर छ नि, अब पुवरको अर्थ त हामीले त गरिब भनेर पढाएको हुन्छ होइन, तर यहाँनिर यो गरिब गधा होइन, यसको अर्थ हुन्छ बिचरा गधा। बिचरा गधा। जब हामी बिचरा भन्ने शब्द प्रयोग गर्छौँ त्यसको लागि हामी पुवर भन्ने शब्दको प्रयोग गर्छौँ इङ्ग्लिसमा है त। ल, अब यसको टाइटल के छ, the poor donkey, बिचरा गधा। यो द चाहिँ यो टाइटललाई खास बनाउनको लागि राखिएको हुन्छ है, ल, बिचरा गधा। अब यसको पहिलो सेन्टेन्स छ, Once there was a merchant who could understand the language of animals. अब यो सर र मैले पढेँ, यो पढ्नलाई मलाई ग्रामर चाहिएन होइन, तर यो भित्रको ग्रामर के छ अब हेरौँ है त। Once, एकपटक, there was a merchant, एउटा व्यापारी थियो। मर्चेन्ट भनेको चाहिँ के हो, व्यापारी। एकपटक एउटा व्यापारी थियो। Who could understand the language of animals. Who भनेको जसले, यसको अर्थ हुन्छ जसले। यहाँनिर यो क्वेसनको रूपमा आएको होइन, कन्जङ्सनको रूपमा आएको, रिलेटिभ क्लज हो, कन्जङ्सन भनेर बुझ्दा हुन्छ यसलाई। ओके, जसले could understand भनेको बुझ्न सक्थ्यो, could plus V1, कुडको युज भइरहेको छ, पास्टको कुरा गरेको हो नि त, पास्टमा यस्तो गर्न सक्थ्यो भन्दाखेरि कुडको युज हुन्छ है त। जसले बुझ्न सक्थ्यो the language of animals भनेको जनावरहरूको भाषा। एकपटक एउटा व्यापारी थियो जसले जनावरहरूको भाषा बुझ्न सक्थ्यो। यसको सही नेपाली ट्रान्सलेसन यही नै हो। ओके, ल अर्को छ, One day he was wandering around the backyard of his house where some animals were kept. एक दिन he was wandering, wander भनेको, वान्डरको अर्थ हुन्छ डुल्नु, ऊ डुलिरहेको थियो। वाज प्लस बिफोर, हेर्नुहोस् त, वाज प्लस बिफोर, यो हाम्रो के हो, यो हाम्रो पास्ट कन्टिन्युस टेन्स हो। ल हेर्नुहोस्, अब पास्ट कन्टिन्युस टेन्स पनि सिक्नु पऱ्यो क्या तपाईँहरूले। पास्ट कन्टिन्युस टेन्सलाई जान्यो भने यो बुझ्न सकिन्छ होइन। एक दिन ऊ डुलिरहेको थियो, around the backyard of his house भनेको आफ्नो घरको आँगन पछाडि। यो YARD yard भनेको के हो, आँगन के होइन। अनि ब्याकयार्ड भनेको चाहिँ आफ्नो घर पछाडिको जुन स्पेस हुन्छ त्यसलाई हामी ब्याकयार्ड भन्छौँ होइन। सो आफ्नो घर पछाडिको आँगन वरिपरि डुलिरहेको थियो, अराउन्ड भनेको वरिपरि डुलिरहेको थियो। वेयर यानि जहाँ, अब फेरि यो वेयर छ नि, यो वेयर पनि हाम्रो यहाँ कन्जङ्सनको रूपमा आइरहेको छ कि यसले सेन्टेन्सलाई जोडिरहेछ। जहाँ सम एनिमल्स वेयर केप्ट।
माथिको पहिला मेटौँ। जहाँ सम एनिमल्स वेयर केप्ट भनेको जहाँ चाहिँ केही जनावरहरूलाई राखिएको थियो अरे। यो were kept, was were plus V3, यो हाम्रो सिम्पल पास्ट टेन्सको प्यासिभ भोइस हो। यो प्यासिभ भोइस पनि एकदमै महत्त्वपूर्ण छ। मैले अलि समयको अभावले गर्दाखेरि प्यासिभको सिरिजहरू ल्याउन पाइरहेको छैन। केही समय वेट गर्नुहोस्, प्यासिभको पुरै सिरिज म च्यानलमा लिएर आउनेछु। ओके, हेर्नुहोस्, सिम्पल पास्ट टेन्समा एक्टिभमा हाम्रो सिधै V2 मात्र हुन्छ भने प्यासिभमा हाम्रो के हुन्छ भने वाज वेयरसँग V3 लाग्छ। जस्तै यहाँ माथि चाहिँ फेरि वाजसँग के छ, V4 छ, फेरि यहाँ चाहिँ वेयरसँग V3 छ। ल हेर्नु त, त्यस कारण यहाँ कन्फ्युजन हुन्छ कि वाज वेयरसँग V4 लाउने कि V3 लाउने हो। अब एक्टिभ छ कि सेन्टेन्स प्यासिभ छ त्यसमा डिपेन्ड हुन्छ होइन, चिन्नु पऱ्यो एक्टिभ प्यासिभलाई। अनि भर्बको कन्सेप्ट पनि हामीलाई थाहा हुनु पऱ्यो। सो इङ्ग्लिसमा सिक्नको लागि धेरै कुराहरू हुन्छन्, सिकेपछि मात्र बुझिन्छ है। सम एनिमल्स वेयर केप्ट भनेको जहाँ चाहिँ केही जनावरहरूलाई राखिएको थियो भनिरहेको छ यो सेन्टेन्सले है त। यो चाहिँ प्यासिभ भोइस आइरहेछ। अब अर्को, he heard a conversation. Heard भनेको V2, यो सिम्पल पास्ट टेन्स हो। हियर भनेको सुन्नु, यसको V2 heard, HEAR हियरको V2 heard हुन्छ है। उसले सुन्यो, अ कन्भर्सेसन भनेको उसले एउटा कुराकानी सुन्यो, कन्भर्सेसन भनेको बातचित, कुराकानी सुन्यो। द्याट, यो द्याटको अर्थ हुन्छ जुन, जुन चाहिँ अ बुल एउटा साँडे गोरु, एन्ड अ डङ्की र एउटा गधा, वेयर ह्याभिङ, वेयर ह्याभिङ भनेको गरिरहेका थिए, भनेको उसले चाहिँ एउटा साँडे र एउटा गधाले कुराकानी गरिरहेका थिए, त्यो कुराकानी चाहिँ उसले सुन्यो अरे। उसले त फेरि जनावरको भाषा पनि बुझ्न सक्थ्यो। अब यहाँनिर फेरि यो वेयरसँग यो ह्याभिङ कहाँबाट आयो, के हो यसको अर्थ भन्नु होला होइन, धेरैलाई यो कन्फ्युजन हुनसक्छ। हेर्नुहोस्, यो एउटा फ्रेज हो, have a conversation भन्ने एउटा फ्रेज हो। Have a कन्भर्सेसनको अर्थ हुन्छ कुराकानी गर्नु, बातचित गर्नु। अनि यो त हाम्रो वेयरसँग जुन V4 आएको छ नि, पास्ट कन्टिन्युस टेन्स हो क्या, यो ह्याभलाई ह्याभिङ बनाएको हो क्या है। त्यस कारणले यो have a conversation एउटा फ्रेज हो, यसलाई याद गर्नुहोस्। मैले एउटा भिडियोमा ह्याभको पुरै फ्रेजेसहरू सिकाएको छु डिटेलमा, धेरै पहिला हालेको भिडियोमा। अनि कुराकानी गरिरहेका थिए उनीहरू र त्यो कुराकानी चाहिँ उसले सुन्यो भन्नु खोजेको यसले। ओके, अब यो यति प्याराग्राफ मैले पढाउँदा सिकाउँदाखेरि कतिवटा स्ट्रक्चर आयो हेर्नुहोस् त्यसमा। यसमा हुको युज भएको छ कन्जङ्सनको रूपमा, कुडको युज भएको छ, त्यसपछि फेरि was plus V4 past continuous tense use भएको छ, फेरि यहाँनिर वेयर कन्जङ्सनको रूपमा आएको छ, फेरि यहाँ were plus kept V3 passive voice आइरहेछ सिम्पल पास्टको, फेरि यहाँ वेयर प्लस V4 आइरहेछ, कहिले वेयरसँग V3 कहिले वेयरसँग V4 आइरहेछ, पास्ट कन्टिन्युस टेन्स। कति धेरै कन्सेप्टहरू यति सानो प्याराग्राफमा आइरहेछन् भने हामीले इङ्ग्लिसमा ग्रामरका कुराहरूलाई राम्रोसँग सिकेनौँ भने हामीले यसले भन्न खोजेको कुरा एक्ज्याक्टली बुझ्न सक्दैनौँ। र कहिलेकाहीँ दुई चारवटा शब्दले गर्दाखेरि अलिअलि बुझाए जस्तो त हुन्छ, तर अर्काले लेखिदिएको सेन्टेन्सलाई पो सर पढेर अलिअलि दुई चारवटा शब्द जानेर बुझाए जस्तो भयो, तर आफै त्यो सेन्टेन्सहरू बनाएर बोल्नको लागि त नसिकिकन हुँदै हुँदैन, उपाय नै छैन। ओके, सो सिक्नुपर्छ एकदम राम्रोसँग ग्रामरको कन्सेप्टलाई। नेक्स्ट अर्को के छ, अब उनीहरूको के कुराकानी भयो हेर्नुहोस् है त। The bull said, I work hard the whole day and get to eat stale food and hay. The bull said भनेको the bull त्यो साँडेले चाहिँ भन्यो, सेड भनेको V2 भन्यो। अब उसले के भन्यो, उसले भनेको कुरालाई हुबहु यहाँ राखेको छ, हेर्नुहोस् है, उसले भनेको कुरा यहाँसम्म हुबहु राखेको छ। I work hard the whole day, आईसँग work hard, work hard यो हाम्रो के हो, V1 simple present tense है। म मेहनत गर्छु the whole day भनेको पुरै दिन, म पुरै दिन मेहनत गर्छु, एन्ड र गेट फेरि यो पनि V1 र पाउँछु, टु it र खानको लागि पाउँछु, के पाउँछु त भन्दा stale food and hay. Stale food भनेको बासी खाना, एन्ड हे भनेको सुकेको घाँस, पराल, नलहरू होइन। म पुरै दिन मेहनत गर्छु र खानको लागि चाहिँ बासी खानेकुरा र पराल पाउँछु मैले चाहिँ भनेर साँडेले गधासँग भन्यो होइन। अर्को के भन्यो, you stay here all day and get to eat fresh grass. You stay here, तिमी यहाँ बस्छौ, अल डे तिमी पुरै दिन यहाँ बस्छौ, एन्ड र get to eat fresh grass र खानको लागि चाहिँ के के पाउँछौ भन्दा ताजा घाँस, के ताजा घाँस पाउँछौ तिमी चाहिँ खानको लागि। म चाहिँ पुरै दिन मेहनत गर्छु तर बासी खानेकुरा पाउँछु, त तिमी चाहिँ पुरै दिनभरि यहीँ बस्छौ अनि एकदम फ्रेस ग्रास पाउँछौ खानको लागि, किन यस्तो भयो होला भनेर उसले भन्यो होला होइन। The donkey replied, the donkey त्यो गधाले जवाफ दियो। रिप्लाइड भनेको सिम्पल पास्ट टेन्स। उसले के जवाफ दियो त भन्दा हेर्नुहोस्, उसले दिएको जवाफ पनि पुरै इन्भर्टेड कमाभित्र, डबल इन्भर्टेड कमाभित्र छ। यो पुरै उसले भनेको कुरा है। ल, यहीँसम्म पुरै उसले भन्यो। उसले के भन्यो? You are so strong, तिमी यति बलियो छौ, येट तर पनि, यति बेला यो येटको अर्थ हुन्छ तर पनि, you give up easily, simple present tense, तर पनि तिमी सजिलै हार मान्छौ। गिभ अपको अर्थ के हो? हार मान्नु है, तिमी सजिलै हार मान्छौ। When men take you to the field to work, यहाँनिर फेरि के छ? वेन, यो जब, जब मेन भनेको मानिसहरूले, एमएन म्यान भनेको एउटा मान्छे, एमइएन मेन भनेको यसको प्लुरल फर्म हो है त। जब मान्छेहरूले टेक you तिमीलाई लैजान्छन्, टु the field खेतमा, टु वर्क यानि काम गर्न। जब मान्छेहरूले तिमीलाई खेतमा काम गर्न लैजान्छन्, तिमी यति बलियो छौ तैपनि तिमी हार मान्छौ भनेर यसले भनिरहेछ। त्यही भएर उनीहरूले तिमीलाई यत्रो धेरै मेहनत गराउँछन् भनेर गधाले उसलाई भन्यो। They whip you, they भनेको हाम्रो प्लुरल सब्जेक्ट हो। यसमा जुन व्हिप छ यो V1 हो, सिम्पल प्रेजेन्ट टेन्स युज भइरहेछ। डब्लुएचआइपी व्हिपको अर्थ के हुन्छ भने त्यो जुन जनावरहरूलाई पिट्नको लागि त्यो बनाइन्छ नि डोरी सोरी बाँधेर, लस्टीमा डोरीहरू बाँधेर हान्नको लागि, त्यसलाई हामी व्हिप भन्छौँ र त्यसलाई हान्नुलाई पनि हामी व्हिप नै भन्छौँ। They whip you भनेको उनीहरूले चाहिँ तिमीलाई पिट्छन् होइन, त्यही डोरीले त्यो लौरोले पिट्छन्। And you start ploughing the field, and you start र तिमी सुरु गर्छौ के गर्न? प्लइङ the field भनेको खेत जोत्न। PLOUGH, प्ल भनेको जोत्नु क्या, अनि प्ल the field भनेको खेत जोत्नु। अनि स्टार्ट भन्ने भर्बभन्दा पछाडि अर्को भर्ब आइरहेछ, स्टार्ट प्लस V4 हुन्छ। यो कन्सेप्ट मैले सिकाइसकेको छु है। ल, उनीहरूले चाहिँ तिमीलाई पिट्छन् अनि तिमी चाहिँ खेत जोत्न थाल्छौ भन्यो उसले। You should use your strength against this men. Should, जब हामी कसैलाई सल्लाह दिन्छौँ त्यति बेला should use हुन्छ। You should use your strength, तिमीले आफ्नो शक्तिको प्रयोग गर्नुपर्छ। अगेन्स्ट भनेको विरुद्धमा, this main भनेको यी मान्छेहरूको विरुद्धमा तिमीले आफ्नो शक्तिको प्रयोग गर्नुपर्छ भनेर उसले सल्लाह दियो। Tomorrow don't go to the field, भोलि don't go to the field, खेतमा नजाऊ भनेर सल्लाह दियो उसले। No one can even move you, no one can even move you भनेको तिमीलाई चाहिँ कसैले पनि हल्लाउन पनि सक्दैन, भनेको तिमीलाई यहाँबाट कसैले पनि सराउन सक्दैन, मुभ गराउन सक्दैन। भोलि खेतमा जाँदै नगइकन हेर त, आफ्नो शक्तिको प्रदर्शन गर त, तिमी प्रयोग गर त भनेर उसले सल्लाह दियो। No one can even move you, even भनेको पनि, कसैले तिमीलाई हल्लाउन समेत सक्दैन, हल्लाउन पनि सक्दैन भन्नालाई यहाँनिर इभन आएको। यसको अर्थ हुन्छ पनि अथवा समेत है त। ल, यहाँनिर क्यानको युज भइरहेछ। अनि यो जुन नो वान छ नि, यो नो वान सब्जेक्ट हो, कसैले पनि नेगेटिभमा आउँछ कि है। अर्कोमा जाउँ, अर्को के छ? The merchant heard what the donkey had said to the bull and was curious to see what would happen the next day. ल, अब यो कति लामो सेन्टेन्स हेर्नुहोस् त, यति लामो सेन्टेन्स छ, यसले भन्न खोजेको कुरा हामीले हुबहु बुझ्नु पऱ्यो होइन। अब यसमा के छ हेर्नु, the merchant heard, simple past tense, यो V2 है, हर्ड भनेको त्यो व्यापारीले सुन्यो। वाट, यहाँनिर जुन यो वाट छ यो पनि कन्जङ्सनमा आइरहेको छ है। यो के हो? जे चाहिँ the donkey had said to the bull, had said भनेपछि हाम्रो के छ? Had plus V3, past perfect टेन्समा छ। हेर्नुहोस्, भनेको त्यो गधाले चाहिँ त्यो साँडेलाई जे भनेको थियो त्यो चाहिँ त्यो व्यापारीले सुन्यो है, सुन्यो। एन्ड वाज, यो the merchant भन्ने सब्जेक्टकै लागि हो है, यो वाज भनेको त्यो the merchant भन्ने सब्जेक्टलाई नदोहोऱ्याएको क्या, एन्ड भन्दा पछाडि एउटै सब्जेक्ट आइरहेको छ भने त्यसलाई दोहोऱ्याउन जरुरी छैन। र एन्ड वाज क्युरियस भनेको त्यो व्यापारी चाहिँ वाज क्युरियस भनेको एकदम उत्सुक थियो, क्युरियसको अर्थ हुन्छ उत्सुक थियो, टु सी भनेको हेर्नको लागि अथवा देख्नको लागि, के देख्नको लागि भन्दा what would happen the next day भनेको भोलिपल्ट के हुन्छ होला भनेर देख्नको लागि, हेर्नको लागि ऊ चाहिँ एकदमै उत्सुक थियो कि होइन। अब यहाँनिर जुन यो वुड आयो, यो वुड प्लस भी यो हाम्रो विलको पास्टवाला वुड हो। यो रिपोर्टेड स्पिच छ क्या एक्चुअली यसमा होइन। रिपोर्टेड स्पिच सिक्न जरुरी छ यदि इङ्ग्लिस बोल्न लेख्न जान्ने हो भने, इम्पोर्टेन्ट टपिक छ कि। विलको पास्ट वुड हो। यसमा तपाईँले के बुझ्नुहोस् भने यो पास्टको सेन्टेन्स जनाउँछ यसले। The merchant heard भनेको यो भी टू हो। यो पास्ट भएको कारणले योसँग जोडिने पछाडिको सेन्टेन्स पनि हाम्रो के हुन्छ? पास्ट हुन्छ। सो विलको पास्ट के हुन्छ? वुड हुन्छ है त। फ्युचरको पास्ट हुन्छ एक्चुअली है। यो कन्सेप्ट बुझाउनको लागि धेरै इक्जाम्पलहरूबाट सिक्नुपर्छ क्या। सो एउटै सेन्टेन्सबाट बुझाउनु बहुत गाह्रो हुन्छ। भोलिपल्ट के होला भनेर उसो हेर्नको लागि ऊ चाहिँ एकदमै के थियो? उत्सुक थियो के त्यो व्यापारी चाहिँ। The next day, अर्को दिन, as the merchant had expected, अब अघिल्लो दिन त्यो व्यापारीले त्यो गधा र त्यो साँडेको कुरा सुनिरहेको थियो नि त, भने उसलाई त भोलिपल्ट के होला भन्ने कुरो अलरेडी थाहा छ नि त, गेस गरेको छ नि त, उसले एक्सपेक्ट गरेको छ नि त, अब त्यो साँडे चाहिँ काममा जान मान्दैन भनेर उसले एक्सपेक्ट गरेको छ नि त। भोलिपल्ट as the merchant had expected भनेको त्यो व्यापारीले चाहिँ आशा गरे अनुसार, ह्याड प्लस भी थ्री, यो पास्ट पर्फेक्ट टेन्समा छ, त्यो मर्चेन्टले एक्सपेक्ट गरे अनुसार the bull was not budging from his place गरे अनुसार the bull was not budging from his place, was not budging फेरि पास्ट कन्टिन्युस टेन्स है त। यो BUDGE बज भनेको चाहिँ डग्नु के, डग्नु अथवा आफ्नो ठाउँबाट चल्नु। ल हेर्नु, यसलाई हामी बज भन्छौँ। The bull was not budging from his place भनेको त्यो साँडे चाहिँ आफ्नो ठाउँबाट डगिरहेको थिएन, चलिरहेको थिएन अरे, आफ्नै ठाउँमा बसिरहेको थियो, त्यहाँबाट जान नै मानिरहेको थिएन अरे। जब हामी कुनै पनि काम गर्ने भनेर सोच्छौँ नि, कुनै पनि कुरा आफ्नो एउटा ओपिनियन बनाउँछौँ र आफ्नो त्यो विचारमा टिक्नु के, त्यही एउटै कुरामा लागिरहनुलाई हामी भन्छौँ बज गर्ने भन्छौँ। अनि त्यो बुल छ नि, त्यो साँडे चाहिँ त्यहाँबाट आफ्नो ठाउँ छोडिरहेकै थिएन, ठाउँबाट चल्नै मानिरहेको थिएन, डग्नै मानिरहेको थिएन भन्नु खोज्यो सेन्टेन्सले है त। किनकि अघिल्लो दिन नै उसलाई गधाले सल्लाह दिएको छ। The merchant thought to play a trick on the donkey. त्यो व्यापारीले थट भनेको सोच्यो, भिटु के गर्ने सोच्यो भन्दा to play a trick, to play a trick भनेको अब एउटा ट्रिक गर्ने कि होइन, प्ले अ ट्रिक एउटा फ्रेजको रूपमा आइरहेको छ होइन, एउटा छल गर्ने कि अथवा ट्रिक खेल्ने भनेर बुझ्दा पनि हुन्छ यसलाई है त। उसले चाहिँ के गर्यो, उसले चाहिँ एउटा ट्रिक गर्ने सोच्यो अन the donkey भनेको त्यो गधामाथि, त्यो गधामाथि चाहिँ एउटा के गर्ने, एउटा ट्रिक अपनाउने भनेर उसले सोच्यो अरे त्यो व्यापारीले, किनकि उसले त अघिल्लो दिन नै सुनेको थियो यो गधाले सल्लाह दिया हो त्यो साँडेलाई भनेर। He told his servant, उसले आफ्नो नोकरलाई भन्यो, टु लिभ the bull भनेको साँडेलाई छोड्नको लागि, मतलब साँडेलाई छोडिदियो भनेर उसले आफ्नो नोकरलाई भन्यो। And take the donkey instead भनेको के हो र त्यसको सट्टामा, यो इन्स्टेडको अर्थ हुन्छ त्यसको सट्टामा, साँडेको सट्टामा चाहिँ यो डङ्की गधालाई चाहिँ लिएर जा भनेर उसले आफ्नो नोकरलाई भन्यो भने चाहिँ साँडेलाई छोडिदे र गधालाई लिएर जा भनेर उसले के गर्यो, आफ्नो नोकरलाई भन्यो। टु वर्क भनेको काम गर्नको लागि, इन the field खेतमा, फर अ डे भनेको एक दिनको लागि, मतलब एक दिन चाहिँ खेतमा काम गर्नको लागि साँडेको सट्टामा यो गधालाई चाहिँ लिएर जा भनेर उसले के गर्यो, आफ्नो सर्भेन्टलाई, आफ्नो नोकरलाई उसले भन्यो है त। त्यही ट्रिक, त्यही छल गर्यो उसले। The donkey was a weak animal, त्यो गधा चाहिँ एउटा कमजोर जनावर थियो। वाज अ विक एनिमल एउटा कमजोर जनावर थियो। एन्ड र he could not protest against the man भनेको he could not protest, could not protest फेरि कुड आयो र उसले चाहिँ प्रोटेस्ट भनेको के हो, विरोध गर्नु भनेको विरोध गर्न सकेन। अगेन्स्ट the main भनेको त्यो नोकर छ नि, त्यो मान्छेहरूको विरुद्धमा चाहिँ उसले के गर्न सकेन, विरोध गर्न सकेन, म जान्न भनेर भन्न सकेन कि, किनकि ऊ विक थियो होइन। He worked in the field all day, उसले चाहिँ पुरै दिन खेतमा काम गर्यो। यो एउटा सेन्टेन्स सिम्पल पास्ट टेन्सको। He worked in the field all day, उसले पुरै दिन खेतमा काम गर्यो। एन्ड र वाज भेरी टायर्ड, र एकदमै थकित थियो, भेरी टायर्ड एकदमै थकित थियो। एट नाइट राति चाहिँ एकदमै थाकेको थियो भनेर। दिनभरि काम गर्यो, र राति चाहिँ एकदमै थाकेको थियो। The bull came and said, त्यो साँडे आयो र भन्यो, दुईवटा एन्ड भएछ। त्यो साँडेले के भन्यो उसलाई भने, thank you my friend, धन्यवाद छ मेरो साथी भन्यो उसले, होइन। I had a day's leave, I had a day's leave भनेको मलाई एक दिनको छुट्टी, मैले एक दिनको छुट्टी पाएँ अथवा मलाई एक दिनको छुट्टी भयो, because of you भनेको तिम्रो कारणले गर्दा मलाई चाहिँ एक दिनको छुट्टी भयो, म त काममा जान परेन, एक दिन मैले छुट्टी पाएँ तिम्रो कारणले गर्दा भनेको। So have a day leave, ल have a day leave भनेको अ डे भनेको एक दिन, लिभ भनेको छुट्टी। सो एक दिनको छुट्टी पाउनुलाई have a day leave भनेर युज भएको यसमा, ओके। अनि ह्याभको पास्ट ह्याड भयो, तिम्रो कारणले गर्दा मैले एक दिनको छुट्टी पाएँ भन्यो उसले। उसले के भन्छ भने I will do the same thing tomorrow भनेको I will do simple future tense, will plus V1, म भोलि सेम थिङ गर्नेछु भने चाहिँ भोलि पनि म त्यही गर्नेछु कि, आज जे गरेँ म भोलि पनि त्यही गर्नेछु। To have some more rest भनेको अझै केही आराम गर्नको लागि, have rest भनेको आराम गर्नु होइन, अझै केही आराम गर्नको लागि म भोलि पनि त्यसै गर्छु भनेर उसले भन्यो गधासँग। अब the donkey got scared and said, त्यो गधा got scared, simple past tense मतलब डरायो के। गेट स्केयर्डको V2 got scared, get स्केयर्डको अर्थ हुन्छ डराउनु, अनि डरायो। The donkey got scared, त्यो गधा चाहिँ डरायो र भन्यो, डराएर भन्यो। के भन्यो उसले हेर्नुहोस् है, यो कथाहरू पढ्न एकदम मजा पनि आउँछ कि। नो डियर, हुँदैन साथी, don't do that again, फेरि त्यसो नगर, फेरि त्यसो नगर। I heard these main भनेको मैले ती मानिसहरूलाई सुने, सुने, simple past tense. Saying that, saying यो हाम्रो प्रेजेन्ट पार्टिसिपल हो, यो जुन यो सेइङ छ नि आइएनजी, यो प्रेजेन्ट पार्टिसिपल हो। पार्टिसिपलको बारेमा सिकेपछि अलिक सजिलो हुन्छ है। मैले चाहिँ ती मानिसहरूलाई सुने, सेइङ भनेको भन्दै गरेको के, सेइङ that भनेको भन्दै गरेको कि त्यो मानिसहरूले चाहिँ के भन्दै थियो भने if the bull did so again, यदि त्यो साँडेले फेरि त्यसै गर्यो भने they would give him to the butcher. यहाँनिर जुन यो वुड आयो यो विलको पास्ट हो, विलको पास्ट वुड, किनकि यसले पास्टको कुरा गरिरहेको छ। त्यही भएर यदि त्यो साँडेले फेरि त्यसै गर्यो भने यो if sentence हो कि, इफसँग हाम्रो did आइरहेछ नि, सिम्पल पास्ट आइरहेछ, त्यही भएर विलको वुड भएको यसमा। They would give him to the butcher, butcher भनेको के हो, कसाई होइन, मासु काटेर बेच्ने मान्छेलाई दिन्छौँ भनेर भन्यो। अब यहाँ साँडेले म त भोलि पनि त्यसै गर्छु भन्यो, त्यसो गर्यो भने त भोलि फेरि मलाई काममा लैजान्छन् भनेर गधा डरायो होइन। अनि उसले के भन्यो, हुँदैन साथी भोलि त्यसो नगर, त्यो मान्छेहरूले के भन्दै थियो भने नि त्यो साँडेले हामीले भने भोलि मानेन भने अथवा भोलि पनि काममा आउन मानेन भने त्यसलाई हामी कसाईलाई दिन्छौँ अनि त्यसलाई काटेर बेच्छ भनेर कुरो गरेका छन्, तिमीलाई त कसैलाई दिने कुरा गरेका छन् भनेर उसले के गर्यो, साँडेलाई भनिदियो है त। ल अब यहाँनिर केही अलिक कन्फ्युजिङ ग्रामर छन् कि, जस्तै यो वुड कसरी आयो, विलको पास्ट भने मैले वुड होइन, यसको बारेमा चाहिँ धेरैभन्दा धेरै इक्जाम्पलबाट सिक्न जरुरी छ क्या, होइन भने अलिक बुझ्न सकिँदैन। अर्को छ the bull thanked the donkey for his good advice once again, भनेको त्यो साँडेले चाहिँ thanked V2 simple past tense, thanked the donkey भनेको त्यो गधालाई चाहिँ धन्यवाद दियो, फर his good advice भनेको उसको राम्रो सल्लाहको लागि, वान्स अगेन भनेको फेरि पनि, फेरि पनि एउटा उसको राम्रो सल्लाहको लागि उसले के गर्यो, धन्यवाद दियो। The merchant was standing in the courtyard, फेरि यहाँ was standing past continuous tense है त। त्यो व्यापारी चाहिँ इन the courtyard भनेको आँगनमा उभिरहेको थियो, कोर्टयार्ड भनेको आँगन, आँगनमा उभिरहेको थियो। लिसनिङ टु the animals भनेको त्यो एनिमल्सहरूलाई सुनिरहेको, सुन्दै के होइन, त्यो एनिमल्सहरूलाई सुन्दै, यानि त्यो एनिमल्सहरूले फेरि गफ गरिरहेछ नि त, त्यो गफ सुन्दै चाहिँ ऊ चाहिँ उभिरहेको थियो अरे क्या आँगनमा। एन्ड र स्माइल्ड र मुस्कुरायो, एट the trick भनेको त्यो जुन आफूले जुन ट्रिक गरे नि हो त्यो ट्रिकमाथि, त्यो ट्रिकलाई सम्झेर मुस्कुरायो क्या। He had played on them भनेको ह्याड प्लेड पास्ट पर्फेक्ट, जुन ट्रिक चाहिँ उसले उनीहरूमाथि गरेको थियो त्यो ट्रिक सम्झेर चाहिँ ऊ चाहिँ मुस्कुरायो अरे कि। अनि त्यो दुईजनाको गफ पनि मजाले सुनिरहेको थियो आँगनमा उभिएर।
अनि त्यो सबै सुनेपछि ऊ चाहिँ मुस्कुरायो कि उनीहरूमाथि जुन ट्रिक उसले गर्यो नि त्यो गधालाई सबक सिकाउनलाई, त्यो ट्रिक सम्झेर ऊ चाहिँ मुस्कुरायो अरे। सो यही नै हो यो कथा चाहिँ हाम्रो सकियो होइन। अब यसले यो जुन कथा मैले सिकाएँ यसमा चाहिँ कति धेरै इङ्ग्लिस ग्रामरका स्ट्रक्चरहरू आयो। कहिले सिम्पल पास्ट टेन्स आउँदैछ, कहिले सिम्पल फ्युचर, कहिले सिम्पल प्रेजेन्ट आउँछ, कहिले कुड आउँछ, कहिले सुड आउँछ, विभिन्न मोडल भर्बहरू आउँछ, कहिले प्यासिभ आउँछ, कहिले if sentence आउँछ, कहिले रिपोर्टेड स्पिच आउँछ। हेर्नु त कति धेरै इङ्ग्लिस ग्रामरका टपिकहरू एउटा सामान्य कथामा आइरहेका छन्। त्यस कारण हामीले इङ्ग्लिस बोल्न लेख्न सक्ने हुनको लागि पनि हामीले यी टपिकहरू राम्रोसँग सिक्नुपर्छ अनि सेन्टेन्सहरू बनाउन सक्ने हुनुपर्छ। यदि सेन्टेन्सहरू बनाउन सकिएन भने हामीले कहिले पनि इङ्ग्लिस बोल्न सक्दैनौँ। सो आफ्नो यो सेन्टेन्स फर्मेसनको पकडलाई राम्रो बनाउनको लागि चाहिँ तपाईँले एकदम जिरो लेभलबाट बेसिकदेखि इङ्ग्लिस सिक्नुपर्छ। मैले युट्युबमा 350वटा भन्दा बढी भिडियोहरू मेरो युट्युबमा छन् होइन। तपाईँले यहीँबाट मजाले इङ्ग्लिस ग्रामरहरू सिक्न सक्नुहुन्छ। हो, केही टपिकहरू बाँकी छन् मैले हाल्नको लागि, त्यो पनि म बिस्तारै बिस्तारै हाल्ने योजनामा छु। ओके, सो भिडियोहरू फलो गर्नुहोस्, च्यानललाई फलो गर्नुभयो भने हरेक दिन एउटा भिडियो, एटलिस्ट एउटा भिडियो चाहिँ हरेक दिन यो च्यानलबाट हेर्नुहोस्। त्यसले तपाईँहरूको इङ्ग्लिसलाई नेक्स्ट लेभलमा पुर्याउँछ, यति चाहिँ म दावा गर्न सक्छु। ओके, सो I hope तपाईँहरू सबैजनाले यो भिडियो पक्कै पनि बुझ्नुभएको छ। यदि यो भिडियोलाई बुझ्न गाह्रो भएको छ भने एकचोटि दोहोऱ्याएर राम्रोसँग यो भिडियो अझै पुरै हेर्नुहोस् है त। सो I hope तपाईँले पक्कै पनि बुझ्नु भएको छ। यदि भिडियोलाई राम्रोसँग बुझ्नुभएको छ र भिडियो मन परेको छ भने प्लिज भिडियोलाई लाइक कमेन्ट गरिदिनु होला अनि अरू साथीहरूलाई पनि सेयर गरिदिनु होला र च्यानलमा नयाँ आउने साथीहरूले च्यानललाई सब्सक्राइब गर्नुहोला र साइडमा रहेको बेल आइकनलाई दबाएर अल नोटिफिकेसनमा क्लिक गर्नुहोला ताकि मैले अपलोड गर्ने कुनै पनि भिडियो तपाईँहरूको मिस हुने छैन। अब नेक्स्ट भिडियोमा म यस्तै इम्पोर्टेन्ट टपिक लिएर फेरि पनि आउनेछु। त्यति बेलासम्मको लागि सबैजनालाई बाई।